झन्डैले। हजुर।
साथी हो र, साथीको भाइ चाहिँ
दाइ, एकछिन ल, एकछिन है, एकछिन।
Hi everyone, this is Susan Yonjan. हजुर सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। सो गाइस, म चाहिँ आज नयाँ लुक्समा देख्न सक्नुहुनेछ हाम्रो तामाङ ड्रेस। आज चाहिँ तामाङहरूको सोनाम लोसार हो। अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई ह्याप्पी सोनाम लोसार। अनि त्यही मौकाबाट चाहिँ म सोनाम लोसारमा जहिले भ्लग बनाउँछु, किनकि आज हाम्रो तामाङहरूको स्पेसल, अझै स्पेसल होइन त। अहिले त सबैजनाले मनाइन्छ होइन, सबै आफ्नो जात धर्म सबैजनाले, अब यसको लोसार त्यसको लोसार भन्ने हुँदैन, सम्पूर्ण नेपालीहरूले मनाउन पाइन्छ होइन। अब चाहिँ दिदीहरू सबैजना मिलेर चाहिँ हामी टुँडिखेल जान लागेको, सधैँ टुँडिखेल जान्छ नि त। अनि यसपालि जान लागेको छु। म चाहिँ 2-3 वर्ष भयो नगएको चाहिँ, अब यसपालि जान लागिरहेको छु होइन। राजु लामा कन्सर्ट होइन, त्यहाँ त्यतिखेर चाहिँ म गएको थियो, त्यसपछि गएको थिइनँ। सो यसपालि जान लागिरहेको छु। अनि म चाहिँ फर्स्ट टाइम मेकअप गरेको गाइस होइन। मेकअप त्यस्तो मेकअप होइन, सेल्फ मेकअप त गरिन्थ्यो नै। अनि फर्स्ट टाइम चाहिँ मैले पार्लर गएर पनि सिम्पल मेकअप गरेको। सिम्पल मेकअप गर्दा पनि यस्तो हेभी देखिन्छ कि मलाई चाहिँ मेकअप खासै सुट हुँदैन कि, मतलब मेकअपले त्यस्तो सुहाउँदैन। सो म चाहिँ यस्तो यस्तो लुगा यस्तो यस्तोहरू चाहिँ एकदमै लाउन मन लाग्छ। सो त्यही भएर मैले चाहिँ यस्तो बुलाकी पनि लाउने भनेको, तर कस्तो कस्तो देख्यो होइन। अनि चाहिँ लाइनँ, अनि त्यो खुली लायो। अनि यो के भन्छ यिनीहरूलाई चाहिँ चेप्टे सुन भन्छ है, हाम्रो तामाङहरूको चाहिँ स्पेसल काने चेप्टे सुन क्या। पहिला पहिला ममहरूले लाउनुहुन्थ्यो कि यस्तो, पहिला पहिला त यही त लाएर बिहे गर्नुहुन्थ्यो अरे नि त ममहरूले होइन, हजुरआमा मेमीहरूले। अनि यो अनि एकदमै, अनि मैले चाहिँ यो धादिङ नुवाकोटे ड्रेस, मेन्दोमाया ड्रेस लगाएको छु। अझ मिलाएर लगाएको छैन है, त्यस्तो माइन्ड नगर्नु होला, जस्तो आयो त्यस्तै लगायो। अनि त्यही हो, डिजाइन गरेर लाउनु मन लाग्छ। कहिले यतापट्टि लाउँछन् कसैले होइन, कसैले दुईपट्टि लाउँछन् यस्तोवाला, यता दुईपट्टि लाउँछन्, कहिले एक साइड लाउँछन्। अब म चाहिँ पहिला पहिला एक दुई साइड लाउँथ्यो बिहेतिर चाहिँ, यसपालि चाहिँ एक साइड लगाएको छु। सो त्यही हो, अब हामी टुँडिखेल जाने दिदीहरू सबैजना 12 बजी बस्यो। त्यही हो, लोसार, लोसार भनेको लो भनेको वर्ष, छार भनेको नयाँ। आज चाहिँ हाम्रो तामाङहरूको सोनाम लोसार, तामाङहरूको नयाँ वर्ष। त्यही हो, अब बाँकी कुरो चाहिँ मोटो भ्लग पनि हल्का फुल्का बनाउँछु, मोटो भ्लग पनि हल्का फुल्का भन्छ होइन। अब म चाहिँ बाइक लिएर जाने विचार गरिरहेको छु होइन टुँडिखेलमा, तर कस्तो प्याक होला होइन, कस्तो गाह्रो हुन्छ नि त्यहाँ त, एकदमै जाम हुन्छ। अनि यस्तो ड्रेस लगाएर अलिक गाह्रो गाह्रै हुन्छ होला, हेरौँ।
सो गाइज, अब चाहिँ सोनाम लोसार टुँडिखेलमा जान लागिरहेको छु। अब ड्रेस लगाएर बाइक चलाइरहेको छु, यहाँ गाह्रो गाह्रो भइरहेछ, ज्याकेट पनि लगाइरहेको छु किनकि चिसो हुन्छ नि त यो माघ महिनामा चाहिँ। अरू बेलामा चाहिँ वर्षमा एकचोटि आफ्नो चाडपर्व आउँछ गाइज, त्यही पनि स्पेसल क्या, एकदमै खुसी लाग्छ होइन। यस्तो ड्रेस लाउने मौका पाउँछ नि त, अनि सबजनाले यस्तो लगाइरहेछ। यो हाम्रो संस्कृति, हाम्रो पहिचान चाहिँ जोगाइराख्नुपर्छ होइन। त्यही भएर चाहिँ यो दिनलाई चाहिँ कहिले पनि बिर्सनु हुन्न। अनि म चाहिँ जहिले जान्छु क्या टुँडिखेलमा बच्चादेखि नै, अब ड्रेस लाउने हिँड्ने, ड्रेस लाउने होइन, एक दिन त मौका हुन्छ होइन। अनि तामाङ ड्रेस लाउने, अनि त्यसपछि त अनि टुँडिखेल जाने, नाच्ने, सबैजना साथीभाइ भेला हुने, रमाइलो गर्ने, आउने। अनि त्यो चाहिँ रमाइलो लाग्छ क्या एकदमै। कतिखेर 1 बजी गएर 2-3 4 2 घन्टा मात्र रमाइलो गरे नि मस्त पुगिन्छ क्या। कति झिलिमिली सबजना हेऱ्यो, चटक्क चटक्क परे। ल यता हेऱ्यो नि, उता हेऱ्यो नि, ओहो हो।
हामी चाहिँ यहाँ रेडी भइसक्यो। कुसुम दिदी हेलो भनिदिनुहोस्। हेलो हेलो। अझै टाइम लागिसक्यो, लागिसक्यो। यहाँ रेडी हुँदैछन् अझै। त्यस्तै हो गाइस, के गर्नु, सबजना तामाङ ड्रेस लगाएको मात्रै देख्छ आजको दिन। परेल राखो कस्तो कस्तो देखिरहेको।
यो बाइक चाहिँ फेरि स्टार्ट गर्ने बित्तिकै हिँड्दै हिँड्दैन, के साह्रो हो क्या यस्तो। आफ्नो तामाङ ड्रेस लाउन पाउँदा त यस्तो प्राउड लाग्छ नि कसम के है। हाम्रो आफ्नो पहिचान भनेर यसरी चिनिन्छ नि त। जस्तै अब हामी आफू तामाङ भएर तामाङ ड्रेस लाउने, अब गुरुङ भएर गुरुङ ड्रेस लाउने, यही त आफ्नो नेपालको पहिचान भनौँ न होइन। त्यही भएर आफ्नो जोगाउनुपर्छ भनेर चाहिँ मलाई चाहिँ सक्दो यस्तो ड्रेस लगाएर हिँड्न एकदमै मनपर्छ के। त्यही माथि बाइक चलाउँदा अति छुट्टै छुट्टै मजा आउँछ भने। भर्खर हिँड्न लागिरहेको छु क्या हामी त। ल ओए बरिलै, ओए के साह्रो के, कति झिलिमिली, कति रमाइलो।
म लगभग 2 इयर्स जति चाहिँ होला होइन, त्यो यस्तो ड्रेसहरू लगाएर टुँडिखेल गएको होइन। 2 वर्ष जति चाहिँ खासै जान पाएको थिएन, अनि अहिले चाहिँ जान लागिरहेको छु होइन। सो खुसी लागिरहेको छ जे होस्, सबजनालाई तामाङ ड्रेसमा देख्न पाउँदा त अति दामी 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 देख्ने के गाइस। अनि हाम्रो तामाङ लोसार एकदमै एकदमै रमाइलो लाग्छ के मलाई चाहिँ होइन, लास्टै के। अनि कहिले आउला जस्तो हुन्छ होइन। अब टुँडिखेलमा झन् लास्ट रमाइलो हुन्छ। पहिला पहिला त अब 3 दिन जति हुन्थ्यो नि त, अनि अगाडिको दिन कन्सर्ट हुन्थ्यो, अनि त्यसपछि भोलिपल्ट अब लोसार हुन्थ्यो, अनि पर्सिको दिनपल्ट पनि कन्सर्ट हुन्थ्यो नि त। अनि यसपालि चाहिँ 2 दिन मात्र छ क्यारे हो कि आज एक दिन मात्र छ क्यारे। यस्तो मजा आइरहेछ, कति दामी देख्या क्या, झिलिमिली देख्या क्या, मजा आउने भयो नि त नि। आहो ओहो मजा आयो, यस्तरी होइन लाग्छ त। ओहो तर चाहिँ अलि बिस्तारै चलाऊ है, धेरै एक्साइटेडै हुनुहुन्न क्या। यस्तो लुगा लाउँदा चाहिँ केटीहरूलाई चाहिँ राम्री बन्नु पऱ्यो भने जाडो नि हुन्न रहेछ क्या, साँच्ची भनेको। हावा पनि कस्तो तातो आएको के। पहिला पहिला नि कति जान्थ्यो नि त, टुँडिखेलमा जान्थ्यो। अनि अब पहिलाको साथीहरू चाहिँ अहिले नहुने क्या, तर है अब यो वर्ष यसपालि यस्तो साथीहरू छ भने अर्को वर्ष फेरि अर्कै साथीहरू हुने के। ल ए यसरी चलाइरह क्या, फेरि लुगा सुगा लगाएको केही भ्यालु नै छैन। मलाई फेरि लास्ट लाज लाग्छ क्या कोही भेट्यो भने। ओइ कहाँ कुनाबाट आएको। लोसारको चाहिँ 12वटा वर्ष हुन्छ होइन, ए 12वटा हुन्छ। अनि यस लो चाहिँ 12वटा हुन्छ होइन। अनि यसपालिको चाहिँ तालो रे, तालो होइन, तालो वर्ष के भनेको घोडा वर्ष अरे क्या गाइज। अनि यसपालि चाहिँ घोडा वर्ष। अनि हाम्रो चाहिँ त्यसरी एजहरू त्यसरी काउन्ट गर्दो रहेछ कि लो अनुसारको होइन। अनि यसपालि तालो हुनेहरू चाहिँ वा 1 वर्ष कुनै जन्मिनेहरू होइन भनौँ न, यो वर्ष जन्मिनेहरू, अनि त्यसपछि 1 वर्ष, 12 वर्ष, 24 वर्ष, 48 वर्ष, अनि त्यसपछि चाहिँ हो त्यस्तो त्यस्तो हुन्छ नि त। ठ्याक्कै 12 वर्षपछि चेन्ज हुन्छ नि त लो, अनि त्यही भएर चाहिँ लोसार भन्छ। यसपालि चाहिँ तालो भनेको चाहिँ घोडा वर्ष। अनि गाइज, अनि हामी पहिला सानो सानो हुँदाखेरि चाहिँ हाम्रो गाउँमा पनि लोसार मनाउँथ्यो क्या, लोसार होइन। त्यतिखेर चाहिँ सबजनाले पैसा उठाउँथ्यो होइन, अब पैसा उठाउने, अनि त्यसपछि त्यो लोसारको 3 दिन जति मनाउने के, अनि पैसा उठाउने, अनि अब त्यो लुङ्दरहरू राख्ने, नयाँ लुङ्दरहरू अब त्यस्तै त्यस्तै राख्ने, अनि त्यसपछि नाच्ने गाउने खाने, एकदम इन्जोय के, एकदम रमाइलो के। अनि हो त्यस्तो गर्थ्यो। अनि अहिले चाहिँ बिहान अब भगवान् पूजासुजा गर्ने, खाप्से साप्से खाने, त्यसपछि अनि सबैजना भेला हुनलाई चाहिँ टुँडिखेल जाने। अब हरेक जिल्ला जिल्लाको मान्छेहरू हुन्छ नि त। अनि नुवाकोटतिरको छुट्टै तामाङ कल्चर छ होइन, अनि हाम्रो दोलखातिरको छुट्टै छ, काभ्रेतिरको छुट्टै छ, अनि ड्रेसहरू पनि रसुवातिरको झन् छुट्टै छ। अनि त्यो सबै चाहिँ देख्न पाइन्छ के। ला म त यस्तो गफको तालमा दिदीहरूसँग छुट्टेँ त है, दिदीहरू कता हुनुहुन्छ होला? ए यहीँ आउनुभयो त। कुना कुना छिर्नुहुन्छ क्या उहाँ चाहिँ? अब कहाँ यो बाइक त कहाँ अहिले मिररमा ठोक्दियो भने छैन। गाइस हामी चाहिँ यहाँ दिदीलाई पर्खेको होइन, आधी घन्टाभन्दा नि बेसी भइसक्यो क्या। अनि पर्खिँदा पर्खिँदा आउनु भएन, हामी चाहिँ हिँडेको, किनकि यहाँ पर्खेर बस्यो भने 4-5 बज्नु रहेछ, बेलुका नै हुने रहेछ। अनि त्यही भएर चाहिँ हामी हिँडेको। जाम कति साह्रो जाम छ यतातिर त। अब यस्तो चिसो भइसक्यो होइन, अब त जाडो जाडो होला जस्तो छ। अब 2-3 घन्टा यसो रमाइलो गर्ने हो अनि फर्किने हो। एकदमै पहिला पहिला त दिनभरि बेलुका 9 बजी 8 बजीसम्म 9 बजीसम्म कन्सर्ट हुन्थ्यो, अनि त्यतिखेरसम्म चाहिँ हामी नाचेर बस्थ्यौँ। यसपालि चाहिँ छिटो आउनुपर्छ होला, हेरौँ के हुँदो रहेछ। फेरि तामाङ सेलोमा त नाच्नै पुग्दैन मलाई चाहिँ, फेरि अरू गीतमा नाच्न आउँदैन, तर तामाङ सेलोमा चाहिँ जानी नजानी भए पनि नाच्न मन लाग्छ, अलिअलि आउँछ अरे क्या। ओ सही हो सही हो ल, आरएमजेड ओ दामी दामी दामी।
ओहो ओ कुदायो कुदायो, डेन्जर। कस्तो दामी लाग्छ फेरि मलाई यस्तो डर्ट बाइकहरू आरएमजेडको, तर ग्राफिक्स अति मनपर्छ क्या मलाई। 3 बजी 4 बजीतिर मात्र त्यहाँ पुग्छ क्या हो। ओहो, अलिकति मात्र बढ्न पाइन्छ, यति मात्र बढ्नु, अलिकति मात्र बढ्न पाइन्छ, यति मात्र बढ्न पाइन्छ। ल यति हो खुल्ला, यति भने हिँड्यो भने ओए झन्डै हो, झन्डैले अबे भित्र। आज मलाई चाहिँ लडाउँछ क्या हो यो बाइक, फेरि अलिकति ढल्केपछि लडिहाल्छ। यहाँभित्र जानु नदिने रहेछ के, त्यही भएर त बसिरहनु भएको त। ए उता म हराएँ गाइस, पार्किङै छैन के, बिजोक भयो नि भरि। ल एकछिन दाइ, एकछिन, ल एकछिन है, एकछिन एकछिन, ल बल्ल छिर्यो। ओ my God, आजको दिन
7 बजे भ्याउँछ नि।
बल्ल आनन्द भयो। भयो, पार्किङ गर्न नपाएर टेन्सन, बाइक तातेर होइन। आमा पार्किङ कता हो त। ओए एकछिन है, एकछिन एकछिन एकछिन, कस्तो यहाँ हेलमेटमा मेरो गोप्रोहरू गाराङ गुरुङ हुन्छ। सो यति भिड छ नि, यति भिड छ नि, सोनाम ल्होसारको जति भिड चाहिँ कुनै ल्होसारमा नि हुँदैन होला, मैले देखेको पनि छैन क्या। मैले ल्होसारहरू देखेको छु होइन, तमुल ल्होसार यताउता पनि देखेको छु, तर यति धेरै हुन्छ कि सोनाम ल्होसारमा, किनकि म आफै भनेको क्या मैले। ल यहाँ मैले दिदीलाई यहाँनिर बल्ल बल्ल फोन लाग्यो होइन, अनि यहाँ मैले दिदीलाई काठमाडौँ मलको भर्याङनिर आउनु भनेको थियो, त्यही भएर सिधै यहाँनिर, नत्र फोनै लाग्दैन, बल्ल बल्ल फोन लागेको थियो। हो
साथी हरायो, साथी हरायो, साथीको भाइ चाहिँ छेउमा छ।
हजुर, ला हरायो। ल आइपुग्यो। यहाँ म चाहिँ हेलमेट खोल्दिनँ होइन, किनकि हेलमेट खोल्यो भने यहाँ मेरो सामानहरू छ अनि बिग्रिन्छ नि त। यस्तो गाह्रो छ, यस्तो गाह्रो छ गाइस, यस्तो गाह्रो छ, यस्तो भिड छ, यता भित्र जान पाइरहेको छैन, भ्लग गर्ने पनि वातावरण नै छैन। भिड हराउँछ यार। अहिले त फोन छ नि त, अब त फोन भयो नि फोन लाग्दैन फेरि। एकछिन मेरो फेस हेरौँ न ल्होसारको, के भन्छ सोनाम ल्होसार बेला बेला बोल्ने त केही बोल्दिनँ, तर यत्तिकै माहौलहरू देखाउँछु। बल्ल बल्ल आइपुग्यो। मेरो यहाँ कस्तो कान दुखेर हैरान भइरहेछ, मान्छेहरू कति धेरै, यो अगाडिको जानु पाउनै सकिरहेन। पछाडिको माहौल, स्टेज पछाडिको माहौल यस्तो छ। म चाहिँ मास्क लगाइरहेको छु, यसरी लाज लाग्यो,
अनि मान्छे जान्छ अनि
यसरी लाज लाग्यो। ल गाइस, गेट चाहिँ यो होइन, अनि तालो भनेको घोडा
हो हेर त
तालो। हजुर
अबदेखि हाम्रो पालो।
ए तपाईँ घोडा हो? ओहो हो। ल गाइस, मान्छेहरू, तर मान्छेहरू पहिलाको जति चाहिँ रहेनछ है। पहिला त कति धेरै मान्छेहरू थियो नि। खाजा साजा बोकेर हो, कति रमाइलो के। आमामामा। नाच्नुपर्छ। तर पहिला जति मान्छे चाहिँ नरहेछ अहिले। हाम्रो चाहिँ साथीहरू बल्ल बल्ल भेट भयो। अनि हामी बिचमा सेलरोटी छ। मैले चाहिँ मास्क खोलिनँ गाइस, यस्तो धुलो छ। अहिले एकछिनमा खोल्छु नाच्ने बेलामा। अब यो हेलमेट लगाएपछि कसैले लाग्दैन, तर हामी बोक्नु सबैले लाग्छ होइन। ल अब चाहिँ जाने हो, धुलो डेन्जर उड्यो।
अब बौद्ध गएर भेटौँला।
अब बौद्ध लास्ट धुलो उड्यो। अब चाहिँ हामी जाने हो होइन, राति हुन्छ नि त। ल अब चाहिँ जान लागेको छु। यहाँ जाने बेलामा चाहिँ लास्ट प्याक, अघि आउने बेलामा प्याक, अहिले जाने बेलामा प्याक। गाइस यहाँनिर कति धेरै जाम के, यहाँबाट निस्किनै लगभग 20-25 मिनट लाग्न थालिसक्यो। ओहो नि त मेरो गोप्रोमा चार्ज पनि छैन है। अब चाहिँ बौद्धतिर जानेछु। गाइस होइन यस्तो जाममा होइन, त्यो पार्किङको जाममा कति आधी घन्टा एक घन्टा जति बस्यो होला क्या। बल्ल बल्ल आयो यहाँ बर्गर हाउसमा होइन, यहाँ भक्तपुरमा। अनि सो अब खाजा खाने, यहाँ सबजना थाकिरहेछ बिचरा। अब नि त हाम्रो नानु कस्तो थाक्यो बिचरा है, कस्तो क्युट छ क्या, अन्त लास्ट चाहिँ क्युट है। कस्तो राम्रै छ के।